नेपाली मुभीका स्टार, रियल हिरो पल शाह।
नमस्ते।
यसरी भनेको भए झन् आउँथ्यो। तैँले जसरी हुन्छ मोहर लिएर आ। तँलाई जित्नु छ भने मोहर लिएर आ।
A movie such as this one. You see, us
Hope, as long as we look for it. Filipino, thank you very much.
Voice of Nepal जितेपछि गीत गाएरै चल्ने हो भन्ने थाहा भएन कि के हो खास?
त्यस्तै हो, हजुरलाई कमेडी गरेरै चल्ने भन्ने छैन, मलाई त्यस्तै भइरहेछ नि।
भयो जिन्दगी तिम्रै बन्दगी हो कि होइन?
पल दादाको क्यारिकेचर गर्नुपर्ने बाध्यता आइलाग्यो मलाई।
सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सारीमा।
देखि लिएर म्युजिक भिडियो मोडल किङ हुँदै अहिले फिल्म इन्डस्ट्रीको सुपरस्टार हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ नेपाली मुभीका स्टार, रियल हिरो पल शाह।
बोलै है होइन ब्रो, होइन बोलै है, राम्रो राम्रो अवार्डहरू पाएको छु होइन, बोलै है, खुसी लाग्छ नेपाली म्युजिक भिडियोमा राम्रो गर्छु मैले ठिक छ। Thank you so much, thank you.
Thank you so much Palji. यस्तै हुन्छ अब के गर्नु। ओके, अब पनि म ढिला नगरिदिन चाहन्छु नेपाली फिल्मका सुपरस्टार पल शाह, real hero, music video king पल शाह, जो सङ्घर्षले सफल बनेको नायक हुनुहुन्छ। पल शाहको लागि अबको क्रममा।
हस्, thank you, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? मेरो एकदमै पहिलो पटक यो ठाउँमा हामी सामाउसी चोकमा यसरी काठमाडौँमा मैले कार्यक्रम गर्दैछु र तपाईँहरूलाई भेटिरहेको छु, एकदम खुसी लाग्छ मलाई। अब तपाईँहरूलाई थाहा छ साउन 23 गते मोहर चलचित्र लाग्दैछ। तपाईँहरूले चाहिँ जति गीतलाई मन पराइदिनु भएको छ, मागेर पाए माया तिमीसँग, नपाए त जसरी नि चोरी लिन्थेँ म, गीतलाई यति मन पराइदिनु भएको छ। र सँगसँगै आजबाट चाहिँ एउटा स्याडसँग पनि गीत रिलिज भएको छ, सपना हो कि विपना हो के हो जिन्दगी भन्ने गीत। तपाईँले त्यो युट्युबमा गएर हेर्नुहोला, आइसकेको छ, भर्खरै 1 घन्टा भयो। र अहिले हामी त्यही गीतको सिङ्गर पनि आउँदै हुनुहुन्छ, वा त्यो गीत सुन्नेछौँ र तपाईँ सँगसँगै नाच्नेछौँ। को को नाच्ने हामीसँग? सब नाच्ने हो र सँगसँगै को को नाच्ने हो लिस्ट दिनुहोस्, त्यहाँ नाम दिनुहोस् र पालै पाला आएर नाचौँला है त। र मोहर चलचित्रसँगै हेर्नुपर्छ, हुन्छ? Thank you, thank you. र रेस्पेक्टेड सबै गेस्टहरूलाई चाहिँ एकदमै thank you. अनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद र स्क्वायर मलका हाम्रो यो सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। Okay, thank you.
अब एकछिनपछि पल शाहसँग को को नाच्ने हात उठाउनुहोस् त। यति हो जम्मा? अझ बढी ननाचे त उहाँ नाच्नु हुँदैन। बेनिसा हमालसँग नाच्ने को को हात उठाउनुहोस्। बेनिसा हमालसँग पनि केटी नै नाच्ने हो हजुर? ल केटाहरू को को आँट गर्छ बेनिसा हमालसँग नाच्ने? ल आम्मामा बेनिसाजी, तपाईँको लागि त पहिला उही बोकेर आउनु पर्ने रहेछ त। कपाल सपाल काटेको यनारायण हो तपाईँ? होइन, अनुहार छोप्नु लाज लाग्यो नि हात उठाइसकेपछि।
यही भएर त बेनिसाजी सिङ्गल हुनुहुँदो रहेछ नि त आज। गाह्रो छ। ल बेनिसाजी सिङ्गल हुनुहुन्छ, बेनिसाजीको लागि ल लाइफ पार्टनर बन्न पनि को हुनुहुन्छ रेडी? ल थुक्का जिन्दगी। अब हामी ठमेलतिर गएर प्रोग्राम गर्छौँ। ओके, अबको क्रममा भने म दिँदैछु माइक नेपाली चलचित्रकी सुपरस्टार, जसले विभिन्न दामी दामी मुभीमा काम गर्नुभएको छ। ब्लाइन्ड रक्स कसले हेर्नु भएको छ? छक्का पन्जा कसले हेर्नु भएको छ? ओके, अबको क्रममा म दिन चाहन्छु नेपाली चलचित्रकी अहिलेकी व्यस्त नायिका, हट नायिका बेनिसा हमाल। लाइफ पार्टनर बन्नेहरू रेडी हुनुहोस् है। ओके बेनिसाजी।
Thank you so much. नमस्कार सबैजनालाई। यो सबै उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। फर्स्ट टाइम हामी यहाँ सामाकोसीमा आएर मुभीको प्रमोसन गर्न आएका छौँ, मोहर टिम। र यो सबै उपस्थितिको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मोहरको ट्रेलर कतिजनाले हेर्नुभयो? वाउ! सङ कतिजनाले हेर्नुभयो? अलमोस्ट सबैजनाले हेर्नु भइसकेको छ। र आज चाहिँ हाम्रो मोहरको अर्को स्याड सङ पनि रिलिज भइसकेको छ र त्यो एकछिनमा हामी यहाँ हेर्नेछौँ पनि र तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएको छु। र मोहर मुभी कहिले रिलिज हुँदैछ थाहा छ हजुरहरूलाई? श्रावण 23 गते जनै पूर्णिमाको दिन हेर्न जानुहुन्छ होइन? ल सबैजना हेर्न जान्छु भनिसक्नु भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। मोहर चाहिँ देउकी प्रथामा आधारित कथा हो। यो चाहिँ एक्सन लभ स्टोरी हो। तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुन्छ, हाँस्नुहुन्छ पनि, रुनुहुन्छ पनि र हामीसँगै इन्जोय गर्नुहुन्छ र यो प्रोग्राम इन्जोय गर्नुहोला। Thank you so much.
उहाँ त ल हेर्नु त मेरी बासाको कजिनी आमा जस्तै लागिरहेछ अहिले पनि।
अब के भन्नलाई लक्ष्मी दिदीलाई माइक दिनु भने हो, मलाई थाहा भएन, तर मैले जाने चाहिँ एउटा थाहा के छ भने तैँले देउकी चढाउनै पर्छ, अनि मात्रै तैँले देउकी चढाउनै पर्छ, यति हो मैले भनेर आउने। त्यो मोहर जसरी पनि खोजेर ल्या, तैँले देउकी चढाउनै पर्छ, नत्र भने त यो पालि पनि जित्दैनस्। तैँले जित्नु छ भनेदेखि, यहाँ राज गर्नु छ भनेदेखि तैँले मोहर लिएर, मोहर यहाँ आँखा यसरी भनेको भए झन् आउँथ्यो। तैँले जसरी हुन्छ मोहर लिएर, तँलाई जित्नु छ भने मोहर लिएर, मोहर लिएर, मोहर लिएर। धन्यवाद।
जोरदार ताली।
ट्रेलरमा जो तपाईँले देखेको चाहिँ छोरी जे भन्नुहुन्छ नि त्यो डायलग बोल्छु भन्नुभएको छ, भन त जे भोक लाग्यो भन्नु।
जे भोक लाग्यो।
भित्र गएर खाने है। हस्, thank you.
Opportunity for JCI to inspire a movie such as this one. You see, us
That there is always hope as long as we look for it. There will always be a brighter future if we choose to make a difference. And there will be a brighter tomorrow for all as long as we choose to rise up to the challenges. Thank you very much, and I do hope to see you on August 8th when we have this open. Maraming salamat. That's thank you in Filipino. Thank you very much.
Thank you so much, sir.
गर्नुहुन्छ फुल सप्रिनको लागि। त्यो डाँडा काँडामा फुल्ने फुललाई मात्र थाहा हुन्छ, ऊ डाँडामा बिना कसैको भर।
भोइस अफ नेपाल जितेपछि गीत गाएरै चल्ने हो भन्ने थाहा भएन कि के हो खास?
त्यस्तै हो, हजुरलाई कमेडी गरेरै चल्ने भन्ने छैन, मलाई त्यस्तै भइरहेछ नि।
यो भाइलाई होइन, मैले होइन हानौँ क्या होइन। जय किसन, जय किसन दाइ एकचोटि।
यो सुन्दरले मेरो क्यारिकेचर गर्न खोजेको छ होइन। यसलाई चाहिँ यो के भन्छ, यो जो चाहिँ 50औँ एपिसोड भइसक्यो।
50औं एपिसोड भइसक्यो, 50औं एपिसोड भइसक्यो। चुल्ठे अङ्कलको क्यारिकेचर गरेर पेट पाल्नु परिरहेछ होइन। उसले चाहिँ मसँग ठुलो कुरो गर्छ होइन। अब के गर्ने हो तपाईँहरू भन्नुहोस् है।
Thank you so much Process भाइ, अब जान अनुरोध गर्छु। तैँले दुई हातलाई दुई भने जस्तो सानो भाइ भनौँ। ओके, प्रोसेस भाइको लागि एकचोटि जोरदार ताली। प्रोसेस भाइले सिङ्गिङ त राम्रो गर्छ भन्ने सबैलाई थाहा छ नै, मिमिक्री पनि एकदमै राम्रो गर्छ। ऊ कमेडी दरबारमा आएर धेरै मिमिक्री सिक्यो नि है।
धेरै धेरै नै रमाइलो गरिन्थ्यो।
ओके, अब भने म माइक दिन चाहन्छु प्रोसेस पाण्डेको लागि। प्रोसेस भाइ जो धेरै अहिले सोसियल मिडियामा भाइरल हुनुहुन्छ, प्रोसेस भाइको अरू सबै कुरा ठिक छ, सबै कुरा ओके थिएँ म, नोरा फतेहीसँग हक गर्दा दाइलाई छुटायो यार।
अब यस्तो के भाग्यमा सिरी लेखेर आएको हुनुपर्दो रहेछ। अब हजुरको भाग्यमा कौवाले छेराएर रहेछ त म के गरौँ
भाइ? कौवाले छेरे पनि ठिक छ भाइ, नोरा फतेही अब अघि ठिक छ, जे आयो बोलिनँ म। तिमीलाई अनि सबैको मन नै चेक गर्न मन लाग्ने चाहिँ किन खास?
मलाई कति माया गरिसिन्छ सबैजनाले भनेर।
ओके, उहाँ नोरा फतेहीसँग डाइरेक्ट हट टु हट सम्बन्ध छ उहाँको, जुन हट टु हट सम्बन्ध हामी पनि राख्न चाहन्थ्यौँ भनेको त्यो ऊ हेर्नु त 54 वर्षको बुवा समेत इच्छा हाँस्दै हुनुहुन्छ। नोरा फतेही भनेपछि हेर बुढेसकालमा पनि आँखा चस्मा लाएर हेर्दैछन् भिडियो। ठिक छ, एकचोटि प्रोसेस भाइको लागि जोरदार ताली। अब भने माइक दिन चाहन्छु प्रोसेस पाण्डेको लागि।
Thank you सुन्दर दादा। सबैलाई नमस्ते, सन्चै भइसिन्छ सबैजना? सुरुमा के त अब क्यारिकेचर सुन्ने कि गीत? गीत कि क्यारिकेचर? कुन चाहिँ गीत? अब आज अरू गीत त के गाइ हो र, मोहर फिल्मकै एउटा दामी गीत गाउँछु है म। चाहिँदैन मोहर पर्दैन सुकी, हो कि होइन? चाहिँदैन मोहर पर्दैन सुकी सरकार है, भयो जिन्दगी तिम्रै बन्दकी, भयो जिन्दगी तिम्रै बन्दकी, हो कि होइन? जिन्दगी बन्दकी भयो कि कसो? क्यारिकेचर सुन्न मन छ कि छैन? कसको चाहिँ क्यारिकेचर गर्दै हुन्थ्यो जस्तो लागेको छ? कसको? कसको रे? ओहो, मेरा भगवान रूपी दर्शकहरूले त आज मलाई फसाउने नै नियत हो कि क्या हो? अब पल दादाको क्यारिकेचर मैले गर्न सक्छु होला त, त्यो पनि ट्राई गरौँ है त। ट्राई गरौँ, ट्राई गरौँ। खोइ त पल दादाको क्यारिकेचर सुन्ने हल्ला यति हो? खोइ त हल्लै आएन त।
हल्ला चाहिँ हल्ला हल्ला दिम हल्ला दिम।
पल दादाको क्यारिकेचर गर्नुपर्ने बाध्यता आइलाग्यो मलाई।
नगर नि त भाइ, जहिले इन्टरभ्यूमा यही भन्छ यार, बाध्यता आइलाग्यो, सरी उहाँको लागि माफ नगर।
अब जसरी पनि गर्नै पर्यो नि।
नगर नि त।
होइन, भगवान रूपी दर्शकले भनेपछि मान्नु पर्यो नि त।
ओके ल गर गर।
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। एकदम खुसी लागिरहेछ होइन। यही साउन 23 गते मैले अभिनय गरेको चलचित्र मोहर विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ। सबैजनाले आएर हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला है। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन नभुल्नु होला, कस्तो लाग्छ
राम्रो लाग्छ भने राम्रो भन्नु होला, नराम्रो लाग्छ भने बिन्ती छ नराम्रो चाहिँ नभन्नु होला।
ल ल ल, सुन्दर खनालको रे, जाओस् जाओस्,
ल जाओस् जाओस् जाओस्।
जोरदार ताली प्रोसेसको लागि।
अब थानेश्वर दादाको आवाज सुन्न को कसलाई मन छ? आज भर्खर एउटा अनि अरू नयाँ नौलो सब ठिकै त छ नि। के गर्नु, गीत गाएर चल्न नसकेपछि क्यारिकेचर गरेर नि पेट पाल्नु परिरहेछ। कसैलाई क्यारिकेचर गरेर पनि खान पुगेको छैन, कसैलाई गीत क्यारिकेचर दुवै गरेर नि खान पुगेको छैन।
कसलाई भने हो यो?
अब कुरो उही हो, बुझे भइगयो।
सानो मान्छे धेरै बोल्न थाले यार, माया दिन हुँदैन, माया गर्यो मेरो प्यारो भाइ भनौँ, टाउकोमा टेकाए तुरुक्क मुत्दिन्छ नि भाइ।
हजुर।
ल अब एउटा ट्यालेन्ट देखाउ न भाइ, क्यारिकेचर प्र्याक्टिस त धेरै भयो क्या, अब ल रियल ट्यालेन्ट देखाउ त लु। ल एउटा गीत गाऊ।
एउटा गीत?
कुन गीत गाउँछु?
एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत गाएँ त एउटा गीत।
रियालिटी सो भोटले जित्ने मान्छे हो रहेछ। अब एकचोटि यसो गरौँ न त।
कसो गरौँ?
यो स्टेजमा बद्री पङ्गेनी दाई आउनुभयो भने कुन गीत गाउनुहुन्छ होला एकचोटि?
हजुर
ल
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गयो जीवन। यो चाहिँ बद्री पङ्गिनीको क्यारिकेचर भने नि भित्रबाट प्रोसेसको पीडा बोल्दैछ है। गयो जीवन आँसुमै बगी, सिङ्गल भरै जाने भो जिन्दगी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
जोरदार ताली एकचोटि बद्री पङ्गेनी दाईको लागि।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद सुन्दर भाइको लागि।
अब यही स्टेजमा खुमन अधिकारी दाई आउनुभयो भने
हे कहाँ छौ सानो, के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटाइ हुन्न होला र।
एकचोटि खुमन दाईको लागि पनि जोरदार ताली।
धन्यवाद।
अब प्रोसेस पाण्डे नै आयो भने कुन गीत गाउँछ होला?
कालो कालो चस्मा मेरो सासे जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, है है, मलाई तिमी मन पर्यो, मन पर्यो। यो गीत मेरो सबैजनाले चाहिँ शुभारम्भ डिजिटल म्युजिक प्राली युट्युब च्यानल मार्फत आएको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त। चस्का बाजे। म ऱ्याप पनि गाउँछु नि, हजुरहरूलाई थाहा छ है। तापक्रम पड्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो। ब्रान्ड लारा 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 जुध्यो जस्तो मी भर्सेस मी बन्द ताला साला कुल बिस्तारै सिम्पल एस फ्लो मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो। गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि तुलो। अर्को छुटाउनै नहुने कुरो भनेको चाहिँ साउन 23 गते चट्टसँगले मोहर है त। यो चाहिँ बेला बेलामा दिउँ होइन, यो भनेन भने फेरि कार्यक्रममै कस्तो कस्तो हुन्छ होइन। साउन 23 गते मोहर सबैजना हेर्न जानु होला है।
कति गते, कति गते रे?
साउन 23 गते।
ओके, अरू केही छ प्रोसेस?
अब हामी दाजुभाइ मिलेर यहाँ थोरै कमेडी गर्छौँ। दादा चाहिँ रजत पट अङ्कल बनिसिन्छ, म चाहिँ जय किशन बस्नेतको क्यारिकेचर गरेर चाहिँ हामी थोरै इन्टरभ्यू जस्तो हामी हजुरहरूलाई पस्किनेछौँ।
खास अलिकति सस्तो बजेटमा कमेडी नगरौँ भनौँ, भाइले सस्तोमै पारिदियो। खैर ओके, पत्रकार प्रकाश सुवेदी र जयकिशन बस्नेतको भेट भयो भने कस्तो होला?
कस्तो होला?
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम मोहरको कमर्सियल प्रमोसन होइन त? त्यसो त आज मोहरको प्रमोसनमा आउँदै गर्दा एउटा फोहोर पनि भेटिएको छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका सुपरस्टार पल शाह। उहाँको इन्टरभ्यू लिन नपाएपछि म फसेको छु। एकजना नायक हुनुहुन्थ्यो रे, मैले चाहिँ नालीबाट उठाएर ल्याएको। आउनु, जोरदार तालीले स्वागत गरौँ पल शाहसँग भेट्न चाहेका हिरो ज्वाइँ किसान बस्नेत। ज्वाइँ किसानजी,
धन्यवाद, नमस्ते।
तपाईँ यसरी नालीमा किन सुत्नुहुन्छ?
त्यो नालीमा सुत्ने भन्दा पनि रक्सी खाने बेला सँगसँगै हुन्छ। म चाहिँ ढिलोसम्म सुत्दो रहेछु, तपाईँ छिटो उठ्नु हुँदो रहेछ।
तपाईँ अझै पनि रक्सी खाइराख्नुहुन्छ?
मैले भएकै कुरा गर्नुपर्दा मैले जाँड खान छोडे 4-5 वर्ष चाहिँ भइसक्यो होला।
भनेपछि पुण्य गौतमसँग खाएपछि अरू नसा चाहिँदैन भन्ने भयो।
त्यो पनि एक हिसाबले ठिक ठिकै हो।
अनि जयजी,
भन्नुहोस्।
तपाईँलाई दुईटामा एउटा, नोरा फतेही कि कविता नेपाली?
आफ्नै नेपाली चेलीको प्रमोसन गर्नुपर्छ होइन, कविता नेपाली।
अनि हक चाहिँ के खाना नोरा फतेहीसँग गरे त?
त्यो त जय किशन बस्नेतले गरे होइन नि त, त्यो त प्रोसेस पाण्डेले पो गरे त।
ए, अहिले आएर आफूलाई जय किसन नै जस्तो लागिरहेछ।
लागिरहेछ।
जय किसन बनेको भए धेरै बेर स्टेज बस्न दिनु हुँदैन, बाटो लाग्नुहोस्।
अनि तपाईँ पनि अहिले आएर चुल्ठे अङ्कल जस्तै व्यवहार गरिरहनु भएको छ होइन? त्यसैले तपाईँ पनि बढी ठुल्ठुलो कुरो नगर्नु होला होइन, बाटो लाग्नुहोस्।
संस्कृतमा एउटा भनाइ छ नि, यस्ता जड्यालाई के भन्ने?
All the best.
खैर यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति, अर्थात् आउँछ।
तपाईँले बोल्नै यति जान्नु भएको छ होइन?
खैर दियोस्। Thank you so much process. एकचोटि प्रोसेसको लागि जोरदार ताली। अब प्रोसेसले जाने जति क्यारिकेचर सुनाइहाल्यो, म चाहिँ एकछिनमा सुनाउँछु। प्रोसेसले गीत एकछिनमा आएर गाउँछु भनेको छ, प्रोसेसको लागि जोरदार ताली बजाइदिउँ। एकछिन पछाडि प्रोसेसको मन पराइएको क्यारिकेचर थानेश्वर गौतम दाईको पनि हुनेछ, तर त्यो चाहिँ थानेश्वर दाईसँगै हुनेछ। थानेश्वर दाई एकछिनमा आउनुहुनेछ, प्रोसेसको लागि पनि जोरदार ताली। Thank you so much process.
Thank you so much. फेरि एकछिनमा भेट्नुपर्छ है त।
सुन्ने हो? ल एकचोटि फेरि पलजी।
नमस्ते। ल फेरि पनि भेट भयो। अघि पनि म तपाईँहरूलाई नमस्ते गरेको गएको थिएँ, फेरि पनि नमस्ते गर्दैछु। हाम्रो चलचित्र मोहर यही आउँदो श्रावण 23 गतेदेखि जनै पूर्णिमादेखि चाहिँ हाम्रो लाग्दैछ। तपाईँहरूको नजिकको हलमा आएर हेर्नुहोला। यही स्क्वायर मलदेखि लिएर सम्पूर्ण यहाँको सम्पूर्ण हलमा लाग्दैछ, प्लिज गरेर हेरिदिनु होला। र हाम्रो ट्रेलर हेर्नुभयो? ओके, कस्तो लाग्यो भन्नुहोस् त? अल राइट, मोहरको ट्रेलर जतिले हेर्नुभएको छ एकदमै राम्रो फिडब्याक दिनुभएको छ, यसको लागि धन्यवाद। र आजैबाट हाम्रो स्याड सङ पनि रिलिज भएको छ, सायद हेर्नु भएको छैन होला, हेर्नुभएकोले चाहिँ कस्तो लाग्यो भन्नु होला। सायद हामीले स्क्रिनमा हेरेको नै अघि हेऱ्यो? ओके, स्क्रिनमा हेर्नुभयो स्याड सङ, कस्तो लाग्यो? हस्, thank you. र स्याड सङमा चाहिँ तपाईँहरूले आफ्नो टिकटक बनाउनु होला, रिल्स बनाउनु होला र चलचित्र मोहर चाहिँ साउन 23 गते हेर्नु होला है त। हजुर, म आउँछु, हस्, त्यहाँ एकछिनमा आउँछु। ल सबैसँग मिलेर अहिले एकछिनमा मिल्यो भने सबैसँग फोटो खिचौँला, भिडियो बनाउँला है त। ल सँगै नाचौँ है एकछिन। कुन कुन गीतमा नाचौँ भन्नुहोस्? मागेर पाए माया तिमीसँग हुन्छ, मागेरै पाए गाउने हो प्रोसेस। हाम्रो प्रोसेसी हुनुहुन्छ अनि हाम्रो भोइस अफ नेपालको विजेता यसपालिको, र उहाँले पनि स्वागत छ।
Thank you दादा।
र उहाँले पनि मोहर चलचित्र चाहिँ हामीले यो साउन 23 गतेदेखि हेर्छु भन्नुभएको छ होइन त?
हजुर एकदम, मलाई त अब दादाको फिल्म भनेपछि म अब एकदम चर्चित चर्चित भइसिन्छ होइन यो फिल्ममा चर्चित कलाकारहरू। अब पल दादा भनेपछि अब हजुरहरू पल दादाको कतिजना चाहिँ हजुरहरू एकदम डाई हार्ट फ्यान भइसिन्छ त यहाँ। Thank you, धेरै धेरै धन्यवाद। अनि अब बेनिसा दिजु भइसिन्छ होइन, यस्तो राम्रो अभिनय गर्ने मान्छे। निधि दिजु पनि भइसिन्छ, हाम्रो लक्ष्मी आमा भइसिन्छ, लगायत सम्पूर्ण कलाकारहरूको एकदम दमदार अभिनय रहेको छ। ट्रेलर खतरा छ, टिजर झन् बवाल छ, फिल्म झन् बवाल हुनेवाला छ। सबैजनाले चाहिँ हल चाहिँ सबै देशव्यापी प्रदर्शन हुँदैछ, सबै हललाई चाहिँ हाउसफुल बनाइदिनु होला भन्न चाहन्छु।
हस्, thank you, thank you process, thank you.
Process Nora Fatehi कि बेनिसा हमाल? नोरा फतेही कि बेनिसा हमाल?
बेनिसा दिजु।
ल thank you.
Okay, Lakshmi आमा केही बोल्न खोज्नु भएको छ। लक्ष्मी आमा मोहर चलचित्रको बारेमा अझ थप।
नमस्कार। सन्ध्याकालीन मोहर भनिसकेपछि यहाँहरूले अघि टिजर हेरिहाल्नुभयो होइन? अब त्यसमा म अलि चण्डाल चण्डाल रोल त छ, तर यहाँहरूले सुन्नुभएको होला देउकीका कुराहरू, धेरै कुराहरू छन्। पुराना कुराहरूलाई फेरि यहाँहरू समक्ष हाम्रो पुरानो पुस्ताले फेरि नयाँ पुस्तालाई हस्तान्तरण गरेर सुनाउन खोजिएका कुराहरू छन्। त्यहाँनिर एउटा डायलग छ, त्यो डायलग मैले भिलेन पाराले गरेको छु। अब मिल्छ 25 र 50, 25 र 55 को जोडी। अनि सिन्दुरीलाई यो सुनको सबै नगद पनि दिएपछि 25 र 55 को जोडी मिलिहाल्छ। हजुर, मोहरवाला। अब राम्री त म यसरी छँदैछु, कसैले भन् कि नभन्, आफूले आफैलाई भने कि। अनि त्यसमा चाहिँ अब अलिकति अब तपाईँहरूले देख्दै आएको जहिले पनि चण्डाल चण्डाल भने यसो ओए त्यो मोहर जसरी पनि खोजेर ले, तँलाई यहाँ राज गर्नु छ भने र यसपालि तँलाई जित्नु छ भने देउकी चढा, देउकी, देउकी चढा।
खोइ त ताली पुगेन पुगेन पुगेन।
अब यति भन्दै गर्दा अब मैले त त्यहाँभित्रका कथाहरू त भने।
अघि
अब हामी सबै कलाकारहरू यहाँहरू सामु उपस्थित भएका छौँ। यहाँहरूले टिकटक बनाएर र हुन त यहाँहरूले सबैले हामीलाई माया गर्नुभएको छ, अहिलेसम्म माया गर्दै आउनुभएको भएर हामीलाई खुसी नै लागेको छ। अर्जुन जङ साई जुन मेरो छोरा हुन्छन्, उहाँले चाहिँ आमाले भनेको कुरा काट्न सक्नुहुन्न अनि सिन्दुरीलाई बिहा गर्न जानुपर्ने हुन्छ। यस्ता कथाहरू थुप्रै छन्। यी कथामध्ये मेरो छोरो पहिलो फिल्मको पनि उहाँ नै छोरा हो। जतिखेर मैले ल, जतिखेर मैले ओ भुमरी भन्ने फिल्म गरेको थिएँ 2046 साल वैशाख 24 गते हामी दुईजनाको सर्ट भएको थियो। त्यो पछि फेरि हामी आमा छोरा भएर खेल्दैछौँ। मलाई पनि गौरव लागेको छ, किनभने नमरी बाँचे कालले साँची भन्ने कुरा फेरि फेरि पनि हामीले यसरी आमा छोरा भएर खेल्ने मौका पाएँ, यसमा मलाई खुसी लागेको छ। यहाँहरूलाई कस्तो लाग्यो? धन्यवाद।
ल है, कसले चाहियो, कता चाहियो बढे? अब हाम्रो सारा नानीले फाल्दै हुनुहुन्छ, सारा नानी। अब पालो पल शाहको, पल शाहले छोएको टी सर्ट कसले लगाउने? ल है, कतातिर चाहियो पल शाहको टी सर्ट? कता चाहियो? फाल्नुपर्छ। Okay, thank you so much, thank you so much. मोहर चलचित्र कहिलेबाट लाग्दैछ?